जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभु जीवित हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँको महिमा जुन आदिमा जुन महिमा थियो त्यो महिमा आज पनि छ र त्यो महिमा रहिरहनेछ। अनि त्यो महिमामा तपाईँ र म प्रवेश गर्नु र त्यो महिमालाई चाख्नु र त्यो महिमाको घोषणा गर्नु हाम्रो जीवनमा अति नै आवश्यक पर्छ। आज पनि परमेश्वरले हामीलाई जसै उहाँको कृपामा, उहाँको अनुग्रहमा वचनसम्म ल्याइपुर्याउनु भएको छ, उहाँको वचनबाट हामी केही कुरा सिक्नेछौँ र परमेश्वरलाई महिमा अझ बढ्ता गरिकन हामी दिन सकौँ। यहाँ यसो लेखेको छ, दोस्रो शमूएलको पुस्तक 19 अध्यायको 28, 29 र 30 पद यहाँ म पढ्दैछु। दोस्रो शमूएलको पुस्तक 19 अध्यायको 28, 29, 30 पदले भन्छ, मेरा बाजेका सबै घराना सबका सब हजुरको हातबाट मारिन योग्यका थिए, तर हजुरको दास मलाई हजुरले हजुरसँगै खाना दिनुभयो। यसभन्दा बढी निगाह मैले अरू के आशा गर्नु र? राजाले जवाफ दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु, तिमी र सिबाले जग्गा जमिन बाँडेर लानु। मपीबोशेतले भने, त्यसले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नुभयो। आमेन, हालेलुया। आउनुहोस् प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ। उच्चको सिंहासनमा विराजमान हुनुहुने तपाईँको महिमा भएको होस्, तपाईँलाई आदर भएको होस्। जसै हामी वचन पल्टाएका छौँ, अब वचन बोल्न जाँदैछौँ अनि वचन सुन्न जाँदैछौँ। पवित्र आत्मा तपाईँको शक्तिमा अनि अभिषेकमा यी सबै कुरा भएका हुन् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशूको अति पवित्र नाउँमा, आमेन, हालेलुया। यहाँनिर हेर्दै गर्दाखेरि मपीबोशेत भन्ने अनि साउलका नाति पर्ने उनलाई यहाँनिर जब राजा दाउद राजा फर्केर आउँदै गर्दाखेरि मपीबोशेतले भेट्न गए। अनि भेट्दै गर्दाखेरि त्यहाँनिर सिबा र यो मपीबोशेतको अलिकति त्यति राम्रो नभएको कारणले गर्दाखेरि सिबाले भनेको हुन्छ, मपीबोशेत त आएनन् भेट्नलाई भनिकन भनेको हुन्छ। राजा दाउद चाहिँ आफ्नो छोराबाट भाग्दै गर्दाखेरि, तर पछि फर्केर आउँदै गर्दाखेरि मपीबोशेत चाहिँ भेट्नलाई जाँदै गर्दाखेरि, तिमी त आएनौ नि मलाई भेट्न, म जब यहाँ भाग्दै थिएँ भन्दै गर्दाखेरि मपीबोशेतले भन्छन्, होइन, सिबासँग मेरो केही अलिकति केही भयो, यस कारणले गर्दा उसले मलाई झुट बोल्यो, त्यस्तै त्यस्तै भनेको कुरा हामी पाउँछौँ। जे होस्, यहाँनिर मपीबोशेत चाहिँ नि, मपीबोशेत पहिला यो साउलको नाति पर्ने, राजा दाउद जब आफ्नो छोराबाट भाग्दै थिए, भाग्दै गर्दाखेरि उनी भेट्न गएका थिएनन्, उनलाई चाहिँ लगेर जाने त्यो नोकर चाहिँ सिबाले चाहिँ लगेको थिएन। अनि पछिबाट तर जब राजा चाहिँ सबै कुरा विजयबाट फर्किँदै गर्दाखेरि अब सबै कुरालाई पुनर्स्थापित बनाएर राजा चाहिँ दाउद राजा जब सिंहासनमा फर्किँदै गर्दाखेरि चाहिँ यिनी मपीबोशेत चाहिँ भेट्न गए। अनि भेट्दै गर्दाखेरि अनि दाउदले भने, तिमी भेट्न आएनौ, यो गरेनौ, त्यो गरेनौ तिमीले भन्दै गर्दाखेरि मपीबोशेतले भनेको कुरा चाहिँ यहाँ हो। यो चाहिँ 28 पददेखि मुनि मपीबोशेतले भन्छन्, हुन त हामी सबै मेरो बाजे अनि मेरो बुबा सबै हाम्रो सबै घराना नै हामी मारिनका योग्य थियौँ, हामीलाई तपाईँले खत्तम पारेको भए पनि हुन्थ्यो, तर तपाईँले यस्तो खालको कृपा गर्नुभयो कि मलाई चाहिँ हजुरले सँगै खाना दिनुभयो। तपाईँको टेबलमा चाहिँ मलाई त्यो टेबलमा बस्ने अनि तपाईँसँग भोज गर्ने कृपा गर्नुभयो नि, यो चाहिँ सबैभन्दा महत्त्वको कुरा हो मेरो लागि। मलाई खाना दिनुभयो अनि यसभन्दा बढी निगाहको मैले अरू के आशा गर्नु है, यहाँनिर भनेको कुरा। अनि यो चाहिँ मपीबोशेतले किन भन्दैछन् भन्दाखेरि, अनि दाउदले भनेका थिए, तिम्रो सबै तिम्रो हिस्सामा पर्ने जति पनि जग्गा जमिन छ नि त्यो सबै लगेर जाऊ तिमीले अनि तिम्रो नोकर सिबाले चाहिँ बाँडेर लैजाऊ भन्दै गर्दाखेरि यहाँ भनेको कुरा, यो धन सम्पत्ति हो सबै कुराहरू चाहिँ तिम्रो जो चाहिँ तिम्रो नाममा पर्ने हो, तिम्रो हकदारमा पर्ने छ, ती सबै कुरा तिमी लगेर जाऊ, किनभने मैले त्यो दिने निश्चय गरेको छु। तिमी र तिम्रो नोकर सिबाले चाहिँ यो चाहिँ बाँटेर चलाऊ अनि बाँटेर तिमीहरू चाहिँ त्यो अधिकार गर भनिकन दाउदले भनेका हुन्छन्। त्यो भन्दै गर्दाखेरि यो मपीबोशेतले भनेको कुरा के भन्दाखेरि, मलाई पर्दैन, मलाई अरू केही पनि पर्दैन, किन भन्दाखेरि सबैभन्दा ठुलो कुरा त तपाईँले मलाई आफ्नो टेबलमा मलाई भोज गर्ने कृपा गर्नुभयो, योभन्दा ठुलो कृपा मेरो लागि केही पनि होइन, यो ट्रेजर केही पनि होइन मेरो लागि, तर तपाईँसँग सँगै भोज गर्ने टेबल चाहिँ मेरो लागि महत्त्वको कुरा हो भनिकन यहाँनिर भनेको यहाँ पाउँछौँ। अनि मपीबोशेतले भन्छन्, राजाले भन्छन्, होइन तिमीलाई मैले दिने निश्चय गरिसकेको छु, तिमी बाँडेर गर तिमीहरूले भनेर भन्दै गर्दाखेरि मपीबोशेतले फेरि पनि 30 पदमा भने, यसैले नै सबै लैजाओस्, अर्थात् उसको नोकर मपीबोशेतको नोकरले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नु भयो, म खुसी छु, तपाईँको टेबलमा खाना पाउनु मेरो लागि सबैभन्दा महत्त्वको कुरा भनिकन यहाँ मपीबोशेतले भन्दछन्। मपीबोशेतको लागि नि दाउद राजासँग सँगै टेबलमा बसेर खानु जस्तो, दाउद राजासँग सँगै एउटै भोजमा एकैसँगै बसेर खानु जस्तो महत्त्वको कुरा अरू केही पनि थिएन। उनको लागि कुनै पनि अर्को ट्रेजर उनको लागि महत्त्वको कुरा थिएन, धन सम्पत्ति केही पनि थिएन, तर सँगै बसेर भोज गर्ने कुरा, त्यही एउटै टेबलमा, भोजको टेबलमा बस्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण मूल्यवान कुरा चाहिँ उनले मानेका छन् मपीबोशेतले। प्रियहरू, तपाईँ र म आज 2021 को वर्षमा, नयाँ वर्षमा हामी परमेश्वरको महिमा देख्ने वर्ष भन्दै गर्दाखेरि महिमा चाहिँ येशूसँग टाँसिनु हो भनिकन हामीले हेर्दै थियौँ। अनि तपाईँ र मेरो लागि नै महिमा देख्ने कुरा चाहिँ यही हो कि येशूसँगको सँगै एकै टेबलमा बसेर खानु चाहिँ सबैभन्दा महत्त्वको कुरा हो। हामी येशूसँग एकैसँगै टेबलमा खाँदै गरेको कुरा त तब मात्र प्रमाणित हुन्छ जब हामी चाहिँ जब येशूसँग सही सम्बन्धमा र घनिष्ठतामा हुन्छौँ। प्रियहरू, आज धेरै हाम्रो समस्या के हो भन्दाखेरि हामीले चाहिँ राजाको टेबललाई चाहिँ हामी पर राखेर ट्रेजर चाहिँ हामी महत्त्वको ठान्छौँ। मपीबोशेतले आफूले पाउनुपर्ने हिस्सालाई उनले पक्रिराख्ने कुरा ठानेनन्। अझ राजासँग अलिकति अरू धेरै ट्रेजर मलाई दिनुहोस्, अझै धेरै धन सम्पत्ति पनि मलाई दिनुभए कृपा पाए हुन्थ्यो भनिकन उनले भनेनन्। उनलाई चाहिँ राजासँग सँगै बस्नु अनि सँगै खानु, त्यो एउटै टेबलमा बसेर खानु सबैभन्दा असल कुरा थियो अनि महत्त्वको कुरा थियो। किनकि राजासँग बस्नु र राजासँग सँगै भोज गर्नु के हो भनिकन उनले बुझेका थिए। आज तपाईँ र मैले राजाहरूका राजासँग भोज गर्न पाउँदै गर्दाखेरि, प्रभुहरूका प्रभुसँग भोज गर्ने हामीले कृपा पाउँदै गर्दाखेरि, उहाँसँग सङ्गति गर्ने कृपा मौका पाउँदै गर्दाखेरि पनि उहाँसँगको सङ्गतिलाई हामीले व्यवस्था गर्छौँ, तर भौतिक सम्पत्तिलाई चाहिँ पक्रिराख्ने कुरा जस्तो हामी ठान्छौँ। प्रियहरू, तपाईँ र म महिमामा प्रवेश गर्ने वर्ष हो भनिकन हामी भन्छौँ भने तपाईँ र मलाई पनि मपीबोशेतले जसरी राजासँग सँगै बस्नु, सङ्गति गर्नु उनको लागि महत्त्वको कुरा थियो, बाहिरको उनको हिस्सामा परेको सम्पत्तिलाई पनि उनले व्यवस्था गरेर त्यो सङ्गतिलाई चाहिँ उनले चाहिँ महत्त्वको ठानेका थिए। आज तपाईँ र मैले पनि येशूसँगको सङ्गतिलाई, राजाहरूका राजा प्रभुहरूका प्रभुसँगको सङ्गतिलाई हामीले महत्त्वको ठान्नु आवश्यक छ, न कि सम्पत्ति जो चाहिँ एक दिन नष्ट भएर जानेछ, जो चाहिँ एक दिन किराले अनि सबै कुराले बर्बाद पारेर जानेछ। त्यो सम्पत्ति भए पनि हामीलाई शान्ति छैन, नभए पनि हामीलाई शान्ति छैन। तर येशूसँग जब हामी हुन्छौँ, येशूसँग हामी जब रहन्छौँ, त्यो बेलामा हामीलाई शान्ति हुनेछ। प्रियहरू, तपाईँ र म महिमा देख्ने वर्षमा आउँदै गर्दाखेरि तपाईँ र मलाई पनि त्यो चाहना, त्यो तृष्णा हुन सकोस्। मपीबोशेतले भन्छन्, तपाईँसँग सँगै बस्नु, तपाईँसँगको सङ्गति गर्नु मेरो लागि सबै सम्पत्तिभन्दा पनि उत्तम कुरा हो। अनि यो नयाँ वर्षमा हामी परमेश्वरको महिमा देख्ने कुरा गर्दै गर्दाखेरि तपाईँ र मेरो लागि पनि त्यो सबैभन्दा ठुलो कुरा येशूसँगको सङ्गति, उहाँसँग बस्ने कुरा चाहिँ तपाईँ र मेरो सबैभन्दा ठुलो सम्पत्ति बन्न सकेको होस्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। अनि यो चाहिँ महिमा देख्ने कुरा हो, यो चाहिँ महिमामा प्रवेश गर्ने कुरा हो, यो चाहिँ महिमा चाख्ने कुरा हो। तपाईँ र मेरो लागि येशूसँगको सङ्गति चाहिँ सबैभन्दा ठुलो कुरा बन्न सकोस्। बाँकी कुराहरू, सम्पत्तिहरू चाहिँ आउने नै छन्। जब हामी राजासँग हुन्छौँ भने हामीलाई के कुराको घटी कमी होला र? राजासँगको सङ्गतिमा हामी भयौँ भने सम्पत्तिको कुरा त हामीलाई कुनै पनि डरको कुरा, चिन्ताको कुरा होइन। तर राजाहरूका राजा प्रभुसँगको सङ्गतिमा हामी आउनु महत्त्वको कुरा छ। आउनुहोस्, प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर सबै कुराको लागि। हामीलाई महिमा देख्ने कुरा गर्दै गर्दाखेरि तपाईँको सँगको सङ्गतिलाई पक्रिनलाई, समात्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ। सबै कुरामा हाम्रो कृपा राख्नुहुने परमेश्वर, तपाईँको कृपा हाम्रो जीवनमा रहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरको महिमा देख्ने वर्षमा उहाँसँगको सङ्गतिलाई समात्ने व्यक्तिहरू तपाईँहरू म भन्न सकौँ। आमेन। व्यक्तिहरू तपाईँहरू म।